नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र आज 10 फेब्रुअरी 2025 सोमबारको दिन र आजबाट चाहिँ माध्यमिक परीक्षा पनि सुरु भइसकेको छ, तपाईहरुलाई थाहा नै होला। र यस्तो जाडो समयमा पनि कतिवटा ठाउँमा विद्यार्थीहरूले हिटर नपाएको एक्जाम गर्ने कक्षामा भनेर कम्प्लेनहरू पनि आएको छ। र यो कुरोमा चाहिँ प्रशासनले अथवा सम्बन्धित डिपार्टमेन्टले याद गरिदिनुपर्छ, किन भन्दाखेरि जाडो एकदमै बढी छ र विद्यार्थीहरूलाई लेख्न गाह्रो हुन्छ हिटरहरू चलाइदिएन भने। र अल the best भन्न चाहन्छु सबै विद्यार्थीहरूलाई आउँदो दिनहरूको एक्जामको लागि। अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ दार्जिलिङको एमएलए निरज जिम्बाज्यूले चाहिँ विगत धेरै दिनदेखि धेरै पत्रचारहरू गरिरहेको थियो र त्यसै क्रममा आज फेरि एउटा पत्रचार गर्नुभएको छ गभर्नर अफ वेस्ट बेङ्गललाई। र यो चाहिँ के सम्बन्धी भन्दाखेरि चाहिँ केही दिन अगाडि मुख्यमन्त्री ममता ब्यानर्जीले 30% जमिन जुन चाहिँ चिया बगानको जमिन छ त्यसलाई चाहिँ हामी इन्डस्ट्रियलिस्ट बिजनेसम्यानहरूलाई दिने भनेर बयान दिनुभएको थियो। त्यसकै विरोधमा चाहिँ उहाँले पत्रचार गर्नुभएको छ र पत्रचारमा चाहिँ उहाँले के लेख्नुभएको छ भन्दाखेरि चाहिँ छिटोभन्दा छिटो तपाईँले चाहिँ हस्तक्षेप गरिदिनु पर्यो यो विषयलाई लिएर, किन भन्दाखेरि पहाडका जनताहरू यो विषयमा सहमत छैन भनेर पनि भन्नुभएको छ। र अब उहाँको चिट्ठीको प्रतिक्रिया के हुन्छ, रिजल्ट के हुन्छ भनेर हामीले आउँदो दिनमा देखिहाल्छौँ। र अहिलेलाई चाहिँ भने उहाँले चिट्ठी लेख्नुभएको छ। र अब दोस्रो खबर चाहिँ गोर्खा राष्ट्रिय कांग्रेसले विगत एक महिना अगाडि एउटा बयान दिएर त्यहाँबाट सिक्किम दार्जिलिङ, सिक्किम दार्जिलिङ धेरै ठाउँमा भनाभैरीहरू धेरै चर्कियो र यो एकीकरणको मुद्दा एकदमै चर्कियो र उहाँहरूले अल्टिमेटम दिएको थियो सिक्किम सरकार र साथै भारत सरकारलाई एक महिनाको, केही नगरे हामी अर्को स्टेप लिन्छौँ भनेर। र आज भने उहाँहरूले अर्को स्टेप लिएको खबर प्राप्त भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ब्रिटिस हाई कमिसनमा चाहिँ उहाँहरूले ज्ञापनपत्र बुझाइसक्नु भएको छ यो सम्बन्धी। र यस विषयमा अगाडि अझै जानकारी दिँदै गोर्खा राष्ट्रिय कांग्रेसका सदस्यले के भन्नुहुन्छ एकचोटि सुन्नुहोस्।
अब चाहिँ कुनै पनि स्टेटले स्पेसल भनेर चाहिँ कोही कुरा उठाउनु पाउँदैन। 371 सिक्किममा लागू छ, तर स्पेसल प्रोभिजन छ, हामीलाई कसैले चलाउन सक्दैन त्यो भनेर चाहिँ अब कुरा उठाउनु पाउँदैन भनेर त 30 तारिक भारत सरकारले चिठी दिएको छ हेर्नुहोस्। र अब त सिक्किमले थाहा भयो र त्यही 30 तारिक हामीलाई यस्तो चिठी दियो भनेर हामी त्यसलाई डिनाइ गर्नु सक्यो। भारत सरकारले हामीलाई त गरिदिइहाल्यो भनेर हामी नजानु पनि सक्ने थियौँ, तर हामीले एपोइन्टमेन्ट लिइसकेको थियौँ। त्यसकारण 28 तारिक चाहिँ हामीले एपोइन्टमेन्ट 7 तारिकको एपोइन्टमेन्ट पाएको हुनाकाले यहाँबाट केटाहरू 4 तारिक नै अब जानु गयो। र आज उहाँ दिल्ली प्रेस क्लब अफ इन्डियामा उहाँ पनि यसरी नै मतलब प्रेस क्लब अफ इन्डियाले यो उहाँ हामीले यो बताउनु पर्ने छ कि तिमीहरूले चाहिँ कुन कारणले चाहिँ यो प्रकारको चिठी दियो र के मतलब छ यो भनेर उहाँ खुलासा गर्नु पर्नेछ। र उहाँ सुबोध पाखरिनले अहिले 12 बजीदेखि 2 बजीभित्रमा प्रेस क्लब अफ इन्डियामा यस विषयमा जानकारी दिँदैछ। र मैले चाहिँ आज यहाँ दार्जिलिङको जनतालाई यो बुझाउने कोसिस गर्दैछु। को कोलाई भेट्यो, को को त अहिले त उहाँहरूले भन्दैछ थुप्रोलाई हामीले भेट्यौँ भनेर, तर उयो त क्लियर उयो छैन। तर खास खासमा दिनुपर्नेलाई त हामीले मेमोरेन्डम दियौँ। खास भेट्ने हाम्रो मेन मकसद चाहिँ त ब्रिटिस हाई कमिसनरै हो र उहाँ गएर दिएको छ, त्यसको कपी यो छ। अब सरकारसँग असहमति जनाउन कुनै राजद्रोह होइन भनेर सुप्रिम कोर्टले पहिल्यै भनिसकेको छ। त्यसै मुताबिक त्यसैको कारणमा चाहिँ आज हामीले दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ भनेर सङ्गठन खोलेर यस आन्दोलनमा लागि परेको पुरा 22 वर्ष भएर 23 वर्षमा लाग्यो र पनि कुनै प्रकारको न्याय नपाउँदा म यहाँ केन्द्र सरकार र हाम्रो बङ्गाल सरकारलाई त्यति दोष दिँदिनँ।
तर सिक्किम सरकारको, किन हाम्रो मेन मुद्दा चाहिँ सिक्किम दार्जिलिङ एकीकरण थियो र सिक्किम सरकारले कुनै प्रकारको यस विषयमा चासो नदिएर उल्टा उल्टा बयान दिँदाखेरि चाहिँ हाम्रो साह्रै उयो भएको थियो। र त्यही माथि दार्जिलिङको अब हाम्रै सङ्घ संस्थाहरू हाम्रैहरूले पनि कतिवटा कुरामा अब सहमति नहुँदाखेरि भनौँ र जो हुनुपर्ने कुरामा नलागेर अन्य अन्य विषयमा लागेको हुनाका कारणले यो सबैको ध्यान आकर्षण गर्नु भनौँ एक प्रकारले। र त्यसै कारणले हामीले यो घोषणा गरेको थियौँ कि यदि एक महिनासम्म 7 जनवरीदेखि लिएर 7 फेब्रुअरीसम्म भारत सरकार र सिक्किमको सरकारले हामीलाई कुनै डिसिजन दिएन भने चाहिँ हामी ब्रिटिस हाई कमिसनरकोमा जान्छौँ भनेर त्यसमा घोषणा गरेको थियौँ। र त्यसमा अब धेरै भनाभैरी भयो, त्यो तपाईँहरूलाई थाहै छ।
र यसपछि अब तेस्रो खबर चाहिँ खरसाङमा धेरै दिन अगाडिदेखि नै हाउसिङ फर अल प्रधानमन्त्री आवास योजनाको एकदम चर्चा परिचर्चा भइरहेको थियो। मिटिङहरू धेरै बसियो, पत्रचारहरू धेरै गरियो अनि विरोध प्रदर्शनहरू पनि भयो, एसडिओमा गएर ज्ञापन पत्रहरू पनि भयो। र यो सबैमा चाहिँ एउटा नाम एकदमै चर्चामा थियो, त्यो चाहिँ हो ज्ञानका सदस्य आरके शर्माज्यू। र उहाँकै अगुवाईमा आज पनि फेरि एसडिओ धर्ना भएको छ। र एसडिओमा चाहिँ उहाँहरूले किन धर्ना गर्नु पर्यो भन्दाखेरि चाहिँ धेरै दिन अगाडि अनित थापा जिटिएको चेयरम्यानले एउटा मिटिङ गरेर चाहिँ सर्वेपछि तपाईँहरूले आफ्नो पाउनुपर्ने हक पाउनुहुन्छ भन्नुभएको थियो। तर आज यतिका दिन बित्दाखेरि पनि केही नभएपछि उहाँहरू फेरि एसडिओमा गएर धर्ना गर्न बाध्य भयो। र यसै धर्ना अनि यो विरोध प्रदर्शन विषयमा अरू के के भनेर जानकारी दिनुहुन्छ ज्ञानका सदस्य आरके शर्माज्यूले, एकचोटि हामी पनि सुनौँ।
कि हामी लाभार्थीहरू चाहिँ यस्तो अवस्थामा छौँ है, हामी लाभार्थीको चाहिँ यसरी पैसा पाएको छैन, 18 19 17 18 19 20 कुनैको पनि पैसा पाएको छैन, हामी आधाकल्चो घरमा बसिरहेको छौँ। तर जुन सरकारी योजना अन्तर्गत जस्तो प्रकारले गर्नुपर्ने थियो, जे प्रकारले गर्नुपर्ने थियो, उहाँहरूले त्यो दिशानिर्देश, त्यो नियम कानुन पालना नगरिकन उहाँहरूले गर्नुभएको छ। किन गर्नुभएको छ भन्दाखेरि आजको दिनमा तपाईँ हेर्नुहोस्, कुनै पनि जुन चाहिँ जुनै पनि तपाईँको एउटा हामीले फर्म भर्छौँ भने, डिक्लेरेसन फर्म भर्छौँ भने, कुनै पनि डिक्लेरेसन फर्म भर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि पहिल्यै 18 19 हो भने 18 19मा नै डिक्लेरेसन फर्म भर्नुपर्ने हो नि त। आजको दिनमा 24 25तिर डिक्लेरेसन फर्म भर्नु ठिक पनि होइन। अनि यस्तो प्रकारले सर्वेहरू गरियो, यस्तो प्रकारले योहरू गरियो, कुनै पनि कानुनको पालना नगरिकन तपाईँको सुडाको जुन चाहिँ एउटा नियम बनिएको छ, अर्बन डेभलपमेन्टको जति पनि नियम बनेको छ, त्यो नियम अन्तर्गत कुनै पनि काम भएको छैन। अझै यतिसम्म पनि छ, जुन चाहिँ आरटिआई रिपोर्ट दियो, त्यो आरटिआई रिपोर्टको अन्तर्गत पनि छैन। आजको दिनमा तपाईँ उहाँ लाभार्थीहरूको जुनै पनि वार्डमा जानुहोस्, एउटा कम्प्लिट भएको घरको एउटा सर्टिफिकेसन हुन्छ, त्यो सर्टिफिकेसन कसले पनि पाएको छैन, कसको घर बन्ने कसको बन्ने केही पनि थाहा छैन। धेरै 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 कुराहरू यस्तोहरू छ।
कति कति पैसा आएको छ आएको छैन के कसो सबै कुरो डिटेल्स तपाईँहरूलाई भने है। मिडियामा पनि हामीले सबै जानकारी दियौँ कि के के भएको छ। अनि उहाँहरू अलरेडी भित्र बसिसक्नु भएको थियो, त्यो विषयमा मलाई बोलाइयो होइन, मलाई बोलाइयो। मलाई बोलाएर चाहिँ उहाँहरूले अलरेडी यो विषयमा डिस्कस गरिसक्नु भएको रहेछ। सकेपछि चाहिँ के भयो भन्देखिको आजदेखिको 22 तारिकसम्म त माध्यमिक परीक्षा छ नि त, यो परीक्षासम्म चाहिँ तपाईँहरूले तपाईँहरूकै ठाउँको नानीहरूलाई डिस्टर्ब नगरिदिनुहोस् भन्नुभयो। अनि डिस्टर्ब नगरेर के गर्नु त, हाम्रो घर यस्तो स्थिति छ होइन, हामी त केही न केही त रिजल्ट लिएर जानुपर्छ नि त यहाँबाट। किन भन्देखिको त घर त हाम्रो त आधा कल्चो छ नि त, अप्ठ्यारो छ नि त। तपाईँको यो सबै सर्वेहरूको सबैको कुरा भयो, डिक्लेरेसन फर्मदेखिको सबैको कुरा भयो। सबैको कुरा हुँदा चाहिँ हामीलाई चाहिँ हाम्रोमा कागज के छ, हाम्रोमा कागज भने चाहिँ पैसा आएको कागज छ नि त। नगरपालिकाकोमा चाहिँ के हुनु पर्यो, ट्रान्सपेरेन्सी देखाउनु पर्यो नि त। उहाँहरूले के भन्यो भने ठिकै छ, बेनिफिसियरिज, हाउसिङ बेनिफिसियरिज कमिटी र तपाईँहरूको टिम, ज्ञानको टिम विथ लिगल एडभाइजर जो छ, तपाईँहरू म्युनिसिपालिटीसित बस्नुहोस् भनेको छ। ठिक छ, उहाँहरूले ट्रान्सपेरेन्सी देखाइदिन्छु भनेको छ, जसमा कि कति पैसा आयो आएन के भयो डल्लै देखाइदिन्छु भनेको छ। उहाँले म कन्डक्ट गर्छु भन्नुभएको छ। अब त्यो कन्डक्ट गर्छु भनिसक्दाखेरि 23 तारिकको अहिले भर्खरै फोन गरेर 12 बजी मिलाउनु भयो। 7-10 जना जति गएर चाहिँ तपाईँहरूको डल्लै ट्रान्सपेरेन्सी, कति पैसा आयो कति आएन, कहाँ के भएको छ सबै कुरो देखाइदिन्छु भन्नुभएको छ। हामीलाई सबैभन्दा ठुलो जान्नुपर्ने कुरा के हो, ट्रान्सपेरेन्सी हो नि त। आएर पनि नदिएको हो कि के हो त, नआएको हो कि के हो त? हामीले त्यही भन्यो, यदि आएको छैन भने हामी पनि लड्न तयार छु नि त सरकारसँग, हामी गएर खोज्न तयार छु नि त। किन यहाँ मात्रै अनसन, हामी दिल्ली कलकत्तामा अनसन गर्नु तयार छु नि त, हाम्रो पैसा चाहिँ आउनु पर्यो नि त भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन, यो माध्यमिक परीक्षाको अलिकति प्रेसर पनि छ नि त होइन, हामीले आफ्नै नानीहरूलाई एक्जाम बस्नु नदिएको जस्तो पनि हुन्छ, त्यो अब यो स्ट्रङ रुममा 144लाई कानुनलाई इज्जत नगरे जस्तो हुन्छ। अन्त उहाँले भन्नुभयो काइन्डली 23 तारिक चाहिँ 12 बजी चाहिँ तपाईँहरू यो एक्जाम सकिने साथ तपाईँहरू बस्नुहोस्, अनि त्यो पछाडि तपाईँहरू सेटिस्फ्याक्सन भएन भने तपाईँहरू आफ्नो हिसाबले गर्न सक्नुहुन्छ भन्नुभएको छ।
र यो सब कुराहरू सुनिसकेपछि चाहिँ अब यो जो पीडितहरू छ उहाँहरूलाई एकपछि अर्को, अर्कोपछि अर्को गर्दै डेट मात्र दिइरहेको जस्तो हामीलाई पनि अनुभव भइरहेको छ। कहिले न्याय पाउने हो थाहा छैन, तर हामी छिट्टैभन्दा छिट्टै न्याय पाओस् भन्ने आशा गर्छौँ। सम्बन्धित विभागहरूले छिटो उहाँहरूको न्याय दिलाइदियोस् भन्न चाहन्छु। बहानाबाजी मात्र धेरै गरिरह्यो भने गरिब दुखीले पीडा न पाउने हो। चौथो खबर चाहिँ रहेको छ जिटिए अन्तर्गत मिरिक ब्याडमिन्टन प्रतियोगिताको चाहिँ आइतबारको दिन हिजो समापन भएको छ र यो 3 दिनसम्म चलिरहने यो प्रतियोगिता चाहिँ एकदमै भव्य तरिकाले भयो र एकदम नेक टु नेक कम्पिटिसनहरू हामीले हेर्न पायौँ र यो कम्पिटिसनमा जित हासिल गरेका खेलाडीहरूको चाहिँ नाम यस प्रकार छन्। पहिला चाहिँ मेन्स सिङ्गल क्याटेगोरीमा चाहिँ सौरभ विश्वकर्माले जित हासिल गर्न सफल भएको छ, उहाँलाई एकदमै बधाई। र 40 वर्षभन्दा माथिको मेन्स डबलमा चाहिँ प्रसन्न प्रधान अनि शिशिर गुरुङको जोडीले चाहिँ जित हासिल गर्न सफल भएको छ। त्यस्तै प्रकारले त्यो 50 वर्षभन्दा माथिको डबल्स क्याटेगोरीमा चाहिँ शिशिर गुरुङ र ग्याल्टेन भुटियाको जोडीले चाहिँ जित हासिल गर्न सफल हुनुभएको छ र उहाँहरू सबैजनालाई हाम्रो तर्फबाट पनि जित हासिल गर्नुभएकोमा बधाई दिन चाहन्छौँ। र यस्तै गरेर आयोजकले चाहिँ सबै सबै व्यक्तिहरू जसले चाहिँ यो प्रतियोगिता सम्पन्न हुनमा हेल्प गरेको थियो, सभासददेखि लिएर अरू धेरै मानिसहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ र आउँदो दिनहरूमा पनि सबैको सहयोग यसरी नै अर्को कार्यक्रमहरूमा पनि पाउने आशा पनि गर्नुभएको छ। र यो चाहिँ थियो आजको टप 4 न्युज। अब फिफ्थ न्युजमा चाहिँ हाम्रो पूर्व जिटिए अध्यक्ष विनय तामाङज्यूले पर्जापट्टा र 30% जमिनबारे चाँडै आपतकालीन प्रशासनिक बैठक राख्नुपर्छ भनेर भन्नुभएको छ। र त्यो प्रशासनिक बैठकमा चाहिँ सबै पोलिटिकल पार्टिज, डिएम अनि ल्यान्ड रिफर्मका पदाधिकारीहरू अनि सोसल एक्टिभिस्टहरू, ल्यान्ड रिफर्मको बारेमा लड्ने एक्टिभिस्टहरू, सम्पूर्ण सम्पूर्ण बुद्धिजीवीहरूलाई राखेर चाहिँ यस विषयमा छलफल गर्न एकदमै आवश्यक छ भन्दै उहाँले आफ्नो मन्तव्य राख्नुभएको छ। र अरू उहाँले के के भन्नुभयो आउनुहोस् एकचोटि सुनौँ।
हाम्रो तराई बेल्टको चाहिँ गर्दाखेरि चाहिँ 1,86,559वटा घर थियो 2014मा। यो चाहिँ दार्जिलिङ पहाड र तराई बेल्टको। अनि पपुलेसन जो गरिएको थियो डुवर्ससम्मको पपुलेसन, दार्जिलिङ पहाडदेखि तराई र डुवर्सको जुन पपुलेसन थियो त्यसमा वर्कर्सहरूको पपुलेसन र नन वर्करको पपुलेसन जो कमानमा बसोबासो गर्छ त्यो चाहिँ 11,24,907, 11,24,907को पपुलेसन थियो। अब यसमा तपाईँले दार्जिलिङ पहाड, तराई र डुवर्स गरेर त्यति बेला 273वटा टी गार्डन देखाइएको थियो। अनि हामीले जुन प्रपोजल पठाएको थियौँ, त्यो प्रपोजल हामीले दिएको थियौँ, त्यो प्रपोजल त्यो जुन प्रकारले दिएको थियौँ र त्यो एउटा रिपोर्टै तयार गरेर प्रशासनिक बैठक यो नवान्नामा दिएको थियौँ। त्यो पछाडि करिबन 2 हप्ता या 15 या 16 दिनमा मलाई पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको निजी सचिवले फोन गर्नुभयो र तपाईँलाई सीएम म्याडमले बोलाउनु हुँदैछ पर्सिको दिन 4 बजी नवान्नामा भनेपछि म तुरन्तै दार्जिलिङबाट गएको थिएँ भोलिपल्ट र पर्सिपल्ट 4 बजी गएँ। त्यो प्रशासनिक बैठक होइन रहेछ, त्यो त भेटघाटको लागि बोलाएको रहेछ, जसमा त्यस्ताका चिफ सेक्रेटरी, मुख्यमन्त्रीको च्याम्बरमा चिफ सेक्रेटरी हुनुहुन्थ्यो अनि दुईजना मन्त्रीहरू हुनुहुन्थ्यो र म बसेँ। अनि उहाँले भन्नुभयो मलाई, मुख्यमन्त्रीले भन्नुभयो कि तिमीहरूले पठाएको रिपोर्ट हामीले हेऱ्यौँ, यो रिपोर्ट त तिमीहरूको रिपोर्टलाई हामी ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट डिएमहरू लगाएर सबै लगाएर उहाँ हाम्रो सरकारको डिपार्टमेन्टले यसलाई क्रस भेरिफाई पनि गर्छ, चेक पनि गर्छ। यो हामी दुईपट्टिबाटै गर्नुपर्छ, तिमीहरूले दिइहाल्यो, हामीले अब चेक गर्नुपर्छ र हाम्रो पनि रेकर्ड हेर्नुपर्छ भन्नुभयो। त्यो ठिकै छ। तर उहाँले के भन्नुभयो भने तिमीले दिएको प्रपोजल जुन चाहिँ छ, जुन प्रकारको तिमीले पर्जापट्टा माग्दैछौ, ल्यान्ड राइट माग्दैछौ, त्यो चाहिँ म दिनु सक्दिनँ भने। अन्त मैले सेम हो, मैले फेरि त्यो दिनु सक्दैन भनेर चुप लागेर निस्किनु भएन। अन्त मैले एउटा पोलाइटली उहाँलाई एउटा उहाँको डेकोरमलाई, उहाँको प्रोटोकललाई ध्यानमा राख्दै मैले भने, म्याडम यो के कारणले चाहिँ दिनु सक्नुहुँदैन भन्दाखेरि चाहिँ मैले यो किसिमको तिमीले मागेको जस्तो पर्जापट्टा दिएँ भने दार्जिलिङ पहाडलाई, सिलगढीलाई र डुवर्समा दिएँ भने चाहिँ बङ्गालमा आगो लाग्छ अरू जग्गामा, अनि मेरो सत्ता पनि जान्छ, साथसाथै यहाँ लिगल प्रब्लम हुन्छ, ल एन्ड अर्डरको प्रब्लम हुन्छ भन्यो। अनि मैले म्याडम यो त अब सबैलाई गरिदिएको राम्रो हो, किनभने मैले उहाँलाई त्यति बेला चाहिँ अलिकति भने मा मानुस माटी भन्ने, मा माटी मानुस भन्ने तपाईँको एउटा स्लोगान छ, त यो मा माटी मानुसको स्लोगान अन्तर्गत यो उपयुक्त छ भन्दाखेरि उहाँ अलिक रिसाएको जस्तो गर्नुभयो। त्यहाँदेखि मैले फर्दर कुरा गरिनँ। अनि म पछिबाट आधा घन्टा बादमा म निस्केर पनि आइहालेँ। र आएपछि मैले विचार गरेँ कि अब हामीले चाहेको जस्तो पर्जापट्टा चाहिँ पश्चिम बङ्गाल सरकारले नदिने रहेछ भन्ने भयो। अनि अर्को कुरो अनित भाइलाई पनि म भन्न चाहन्छु, अनित भाइले पनि यो हेर्छ होला, तपाईँले पनि एउटा आफ्नो कुल देवतालाई सम्झेर भन्नुहोस्। एक समय तपाईँ पनि हुनुहुन्थ्यो मसँग त्यहाँनिर, त्यति बेला एउटा मन्त्रीले बङ्गला भाषामा, उहाँहरूको भाषामा, आफ्नो भाषामा सीएम म्याडमलाई के भन्यो, तपाईँ त बङ्गला पनि बुझ्नुहुन्छ, तपाईँले बोल्नु पनि हुन्छ, तर म चाहिँ बुझ्छु मात्रै अनि पढ्छु मात्रै, बोल्नु सक्दिनँ। के भन्यो भने बङ्गलामा एउटा मन्त्रीले, आज पनि मन्त्री छ ऊ, अनित भाइ पनि थियो, यो सर्वे गर्दा गर्दा नै, ल्यान्ड सर्वे गर्दा गर्दा नै 6-7 वर्ष बित्छ, 6-7 वर्ष बित्दाखेरि धेरैवटा हामीले इलेक्सन जितिसकेका हुन्छौँ भन्यो। भनेपछि त यो त इलेक्सन स्टन्ट जस्तो कुरा गर्यो, यो त अनित भाइलाई याद छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले खुलस्त रूपमा राख्नुहोस् भाइ अनित भाइ यो जनताको अगाडि यी कुराहरू, किन भन्दा त्यो कलकत्ताकोहरू त न मर्दाको मलामी न बिहाको जन्ती हो। तपाईँ हामीले यहीँ बस्नुपर्छ, उहाँहरूको हाम्रो एउटा सन्तानहरू हामीले जानेको कुरो गर्नुपर्छ। अब म कुरा आउँछु, मेरो प्रपोजल कस्तो थियो? मेरो प्रपोजल यस्तो थियो कि तपाईँलाई याद छ 1971 सालमा जुन प्रकारको एउटा पर्जापट्टा त्यसताका सरकारले दार्जिलिङको मिनरल स्प्रिङमा बाँडेको थियो, त्यो बाँडिँदाखेरि चाहिँ 5 डेसिमल बाँडेन, त्यो चाहिँ पुरापुरी दिएको थियो, जति जति छ त्यति त्यति नै दियो। तर एउटा क्लज चाहिँ आज पनि त्यो यहाँ छ, त्यो क्लज यहाँ छ, त्यो चाहिँ के हो भने नन ट्रान्सफरेबल भनेर लेखेको छ। नन ट्रान्सफरेबल भनेको अहिले पनि मिनरल स्प्रिङमा जानुहोस् कि 1971 सालमा उहाँहरूको बाजेले पाएको, बाजेको नाममा आएको जमिन अहिले पनि ट्रान्सफर भएर नातिको नाममा आइपुगेको छैन, बाजेको नाममा छ, ट्रान्सफरै हुँदैन त्यो, अब मरेर गइसक्यो तर ट्रान्सफर हुँदैन। यो अहिलेको नोटिफिकेसनहरूमा पनि नन ट्रान्सफरेबल भनेर आएको छ। मैले मागेकोमा ट्रान्सफरेबल थियो। अनि अर्को ट्रान्जिसनल भनेर लेखेको थिएँ। अब ट्रान्जिसनल चाहिँ के हो भन्दाखेरि चाहिँ जब ट्रान्सफरेबल भएर आफ्नो नाममा आइसकेपछि, पुरापुरी आइसकेपछि यदि मलाई त्यो घर, यो जमिन मन परेन या म त्यहाँ बस्न चाहिनँ र अन्य जग्गामा जान्छु भन्ने इच्छा जाग्यो भने मैले बेच्नु सक्नु पर्यो। तर त्यो ट्रान्जिसनल शब्द अहिले पनि तपाईँहरूको यो नोटिफिकेसनमा छैन। अनि मैले भन्न चाहेको चाहिँ ट्रान्जिसनल अनि ट्रान्सफरेबल एक। अर्को कुरो यो ल्यान्डलेस भन्ने शब्द त्यति बेला नै लगाइदिएको थियो। यो ल्यान्डलेस कुरा उनीहरूले सरकारले लगाएको थियो। त्यति बेला मैले भनेको थिएँ, यो ल्यान्डलेस हुनु हुँदैन, हामी भूमिहीन होइन, हामी भूमि शुद्धै आएको हौँ, हाम्रो पुस्ता पुस्ताहरूदेखि भूमि शुद्धै आएको यति हो। Land and Land Reform Act, बङ्गालको वेस्ट बेङ्गालको Land and Land Reform Act जो 1953देखि भएर आए, त्यो एक्टमा चाहिँ हाम्रो ल्यान्डहरू र हामीले प्राप्त छिरेको छैन र हामीले पाएको छैन। त्यसले गर्दाखेरि ल्यान्डलेस भन्ने शब्द चाहिँ हटाइदिनुपर्छ र यसको बदलीमा चाहिँ एउटा टर्म, स्पेसियल टर्म राख्नुपर्छ, नो सो ल्यान्ड ड्वेलर्स भनेर। अब तपाईँलाई नो सो भनेको चाहिँ NO no hyphen SHOW show land dwellers भनेको चाहिँ हामी ल्यान्ड ड्वेलर्स चाहिँ हौँ तर कागजपत्र छैन भन्ने एउटा टेक्निकल टर्ममा हामीले राखेको थियौँ। त्यो मेरो यो मस्तिष्कको उपज होइन। त्यति बेला हामी जो जति पनि जिटिए सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी जिटिए, हामी जति पनि बसेका थियौँ अनि प्रजापट्टा कमिटीका अग्रजहरू बसेका थिए, त्यहाँबाट निस्केको कुरो हो यो।
र योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र यो टप 5 न्युजहरू साथसाथमा अब तपाईहरुलाई एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु र त्यो चाहिँ के हो भन्दाखेरि जाडोको महिनामा चाहिँ आफ्नो बडीलाई र आफूलाई तातो राख्नु एकदमै जरुरी छ र तातो पानीहरू पिउने अनि झोल पदार्थहरू धेरै खाने गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्नुहोस्। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। आजलाई छुट्टिन चाहन्छु। Thank you so much.